सबै साथीहरूलाई नमस्कार। आज हामी अनुपात सिक्न गइरहेका छौँ। नाफा नोक्सान भिन्न र दशमलव हामीले पढिसकेका छौँ। अनुपात अलिकति गाह्रो पनि हो र आज हामी सजिलैसँग सिक्छौँ। मसँग केही मोडल क्वेसनहरू छन्, केही टाइपहरू छन्। त्यो टाइप अनुसार तपाईँले प्रश्न उत्तर गर्नुभयो भने सम्भवतः यहाँभन्दा मैले सिकाएभन्दा बाहिरबाट प्रश्नहरू नआउन सक्छ है। र प्र्याक्टिस जति गरियो उति जानिन्छ हैन म्याथको क्वेसनहरू। त्यही भएर प्र्याक्टिस गर्न चाहिँ नछोड्नु होला, मैले त्यो भन्छु। सबै साथीहरू रेडी हुनुहुन्छ कि नै भन्नुहोस् त। रेडी छु भनेपछि रेडी भनेर लेख्नुहोस् त। सबै साथीहरूलाई आज म टाइप वान भनेको मैले राखेका प्रश्नमध्ये एउटा प्रश्न योबाट आउन सक्छ भनेर टाइप वानदेखि केही टाइपहरू छन्। त्यो टाइप वानमा चाहिँ कस्तो प्रश्न आउन सक्छ, सुरुमा अनुपातबाट आयो भने टाइप वानमा कस्तो प्रश्न आउन सक्छ भनेर मैले राखेको छु। If A is to 3:5, BC बराबर 2:3, then ABC is equal to अप्सनहरू लेख्न पर्दैन होला सम्भवतः। If question number 1, if A is to B बराबर 3:5 छ, B is to C बराबर 2:3 छ। यो is to भनेको मतलब के हो भन्दा, is to भनेको मतलब 3 का अपन 5 हो है, 3 का अपन 5। यो A upon B बराबर 3 अपन 5 लेख्न मिल्छ है। A upon B बराबर 3 अपन 5 लेख्न मिल्छ। यता पनि B upon C बराबर 2 अपन 3 लेख्न मिल्छ है त, मिल्छ है त। ल, हामीलाई यो सानो कन्सेप्ट हो, लेख्न मिल्छ भन्ने कुरा। अब यसको क्वेसन चाहिँ म सजिलैसँग आइडिया लगाएर सिकाइदिन्छु है त। यदि यस्तो प्रश्नहरू इक्जाममा सोध्यो भने सर्वप्रथम हामीले एबिसीलाई लगातार लेख्छौँ। एन्सर सुरुमा यस्तो क्वेसन भन्यो भने एबिसी, एबिसी, ल एबिसी लेख्यो, डट नदिए पनि हुन्छ, केही फरक पर्दैन। एबिसी लेखिसकेपछि हामीले के गर्न सक्छौँ भन्दा ए को मान कति छ? 3, ए को मान 3 छ। बी को मान कति छ? 5 छ। यो 5 हो है, यो कति हो? 5 हो, 5 छ। ए को मान 3 छ, बी को मान 5 छ। अब यसको मुन्तिरपट्टि हेर्ने, यसमा फेरि बी दोहोरिएको छ। अब कता लेख्ने भन्ने हुन्छ, बी हामीले चाहिँ के गर्छौँ भन्दा यो तलपट्टिबाट लेख्छौँ बी। अब सी को मान कति छ? 3 छ। सी को मान कति छ? 3। बी दोहोरिएको छ नि त, A is to B, B is to C, B दोहोरिएको छ, त्यही भएर बीलाई दुई ठाउँ लेख्यौँ है। दुई ठाउँ लेखिसकेपछि हामीले के गर्छौँ भन्दा सर्वप्रथम यस्तो चिन्ह दिन्छौँ। यतिसम्म सबैजना क्लियर हुनुपर्छ। कस्तो गर्यो भन्दा यस्तो टाइपको क्वेसन आयो भने ए is to be बराबर 3:5, बी is to C बराबर 2:3, यस्तो क्वेसन आयो भने ABC is equal to भन्छ। एबिसी is equal to केसँग सम्बन्धित हुन्छ, केसँग इक्वल हुन्छ भन्ने कुरा छ। यसमा बीको मान पनि निकाल्न पर्यो, सीको मान पनि, ए को मान पनि छ नि। एबिसी, सी पनि दिएको तर यिनीहरू तिनवटाको इक्वल टु कोसँग हुन्छ भन्न खोजेको। अब हामीले यस्तो गरायौँ, एबिसी लेख्यौँ, एमा 3 थियो, बीमा 5 थियो, एमा बी दोहोरिएको छ, यो बी दोहोरिएको छ त्यही भएर 2 लेख्यौँ, अनि सीको मान 3 छ यो लेख्यौँ। यति बनाइसकेपछि छिमेकीलाई लगेर खाली ठाउँ भर्ने, छिमेकीलाई लगेर खाली ठाउँ भर्ने भनेको मतलब यो 3को मुन्तिरपट्टि 3लाई मुन्तिर झार्ने होइन कि छिमेकीलाई लग्ने, कति लग्ने? 2 लग्ने, यतापट्टि 5लाई लग्ने, माथि र तलतिरको साथासाथ गर्ने होइन कि छिमेकीलाई लग्ने है, छिमेकीलाई लग्ने। अब गुणान गर्ने, 3 पञ्चे 15, 5 दुना 10, 3 दुना 6, 6 is to 10 is to 15 is correct answer है। यति करेक्ट एन्सर है। क्लियर छ कि नै भन्नु त? ल क्लियर हुनु पर्यो है साथीहरू, एकदमै क्लियर भन्छ। सुरुमा के गर्यो भने यस्तो क्वेसन आउँछ है, अलिकति बुझ्न गाह्रो हुन्छ होला जस्तो लाग्छ, तर एकदम सजिलो छ। यो त एकदमै सजिलो मेथड हो कि। ए is to be भनेको 3:5 छ। एबिसी लेख्यौँ, किन भन्दा एबिसीको मान निकाल्न छ। एमा कति छ? 3। ए को यो हो, बी को यो हो। एमा कति छ? 3 छ। बीमा कति छ? 5 छ। अब फेरि बी दोहोऱ्यो, दोहोऱ्यो भनेपछि मुन्ती लेखेँ 2, अनि सी कति छ? 3 छ। यसरी लेखेँ। यसरी लेखिसकेपछि यसलाई अब्लिक गरायो, छिमेकीलाई भर्यौँ भनेको छिमेकी भर्नु भनेको यता माथिको तल ल्याउने होइन है, तेर्सो भर्ने। छिमेकीलाई भने माथि 5 भर्यौँ, यता 2 भर्यौँ है, 2 भर्यौँ है, 2 भर्यौँ, यता के भर्यौँ? 2 भर्यौँ। अब गुणान गर्ने, 5 र 3 गुणान गर्ने, 5 तिया 15, 5 र 2 गुणान 5 दुना 10, 3 र 2 3 दुना 6, 6 is to 10 is 6 into 6 is to 10 is to 15 is correct answer है। 6 is to 10 is to 15 is correct answer है त। ल सार्ने भए सार्नु, नत्र म मेटाइदिन्छु। ल अब यस्तै क्वेसनमा एउटा दिन्छु, तपाईँहरूले गरेर एन्सर लेखाल्नु है। यस्तै क्वेसन म दिन्छु, तपाईँहरूले सही एन्सर कमेन्ट बक्समा राखिदिनु है। ल गर्नुहोस् त, जस्तो क्वेसन आए पनि त्यही मेथड है। यस्तो यो टाइप 1 यो हो। टाइप 1 मा यस्तो क्वेसन आयो भने योभन्दा बाहिर जानु पर्दैन है, योभन्दा बाहिर जानु पर्दैन। ल सुरुमा एबिसी निकाल्नु छ। ल एन्सर मिल्छ कि नै चेक गर्नु है। एबिसी लेख्यौँ न, सीलाई अलिक टाढा लेखौँ नभए एबिसी लेख्यौँ। अब हामीले के गर्छौँ भने ए को मान भनेको 3 छ, बी को मान भनेको 4 छ, यहाँ बी दोहोरिएको छ 2, अनि सी को मान 5 छ। अनि छिमेकी भर्ने, 4 यता भर्यौँ, 2 यता भर्यौँ, 5 चौको 20, 4 दुना 8, 3 दुना 6। यस्तो कन्डिसन आयो भने यदि सबैलाई 2ले भाग जान्छ अथवा सबैलाई काट्न मिल्छ भने काट्ने, 2ले गरौँ, 2 तिया 6, 2 चौको 8, 2 पञ्चे 10, 3 4 5 is correct हुन्छ। ए 2 पञ्चे 10, 2 दशम 20, 10 is correct answer है। 2ले काट्यो सबैले है त। क्लियर छ नि? ल सानोमा टुक्राउने क्वेसनमा उत्तरमाला हेर्ने बेलामा कोही सानोमा छ कि यस्तोमा छ आफैले चेक गरेर गर्न सकिन्छ। अब टाइप टू है, टाइप टूमा हामीसँग क्वेसन छ, दुई सङ्ख्या सानो, सबैले सानो त, दुई सङ्ख्याहरू 4:5 अनुपातमा छन् र ती सङ्ख्याको लस 180 भए सानो सङ्ख्या कति हुन्छ? भए सानो सङ्ख्या कति हुन्छ? ए सानो सङ्ख्या कति हुन्छ? भए सानो सङ्ख्याको लस कति हुन्छ? ल यस्तो क्वेसन आयो भने यसमा केही छैन, एउटा ट्रिक छ, म सिकाइदिन्छु, जानेका साथीहरूले गर्नुहोला, जानेका साथीहरूले गर्नुहोला है त। दुई सङ्ख्याहरू 4:5, यसमा सानो सङ्ख्या यो हो, सानो सङ्ख्या यो हो, ठुलो सङ्ख्या यो, आइडिया लगाउने है, अनुपातमा छन् र ती सङ्ख्याको लस 180 भए सानो सङ्ख्या कति हुन्छ भन्ने है। यसमा दुईवटा तरिकाले गर्न सकिन्छ, एउटा सानो सङ्ख्या सोध्न सक्छ, सानो सानो सङ्ख्या सोध्न सक्छ, अर्को ठुलो सङ्ख्या सोध्न सक्छ। यस्तो प्रश्न आयो टाइप 2, यस्तो प्रश्न आयो भने केही दुःख नगर्ने, 180 अपन सानो सङ्ख्या सोध्यो भने ठुलो अङ्कले भाग गर्ने, ठुलो सङ्ख्या सोध्यो भने सानो सङ्ख्याले भाग गर्ने। यहाँ के सोधेछ सानो, त्यही भएर ठुलो सङ्ख्याले भाग गर्ने। 5 तिया 15, 5 तिया 15, 16 17 18, 3 रह्यो 30, 5 7 5 6 30, 36 is correct answer है, 36 is correct answer. Clear छ नि? सजिलो, गठन मन्थन गर्ने। सानो सङ्ख्या र ठुलो सङ्ख्या सोध्यो भने, सानो सङ्ख्या सोध्यो भने ठुलो सङ्ख्याले भाग गर्ने, सानो सङ्ख्या सोध्यो भने ठुलो सङ्ख्या, सानो सङ्ख्याले सोधेछ, ठुलो सङ्ख्या भनेको 5 हो, 5ले भाग गऱ्यौँ। ठुलो सङ्ख्या सोधेछ भने सानो सङ्ख्याले भाग गर्ने है त। ठुलो सङ्ख्या सोधेछ भने टिप्नु त सबै साथीहरूले, सानो नोट पनि लेख्नु। सानो सङ्ख्या सोध्यो भने, सानो सङ्ख्या सोधे ठुलो सङ्ख्याले भाग गर्ने, ठुलो सङ्ख्या सोधे सानो सङ्ख्याले भाग गर्ने, कसलाई? लसलाई है। ल क्लियर छ कि नै भन्नु त है त। यो बुझाउने मात्रै कुरा हो, लेख्न पनि पर्दैन, आफूले बुझे पनि हुन्छ है त। म मेटाइदिन्छु, अर्को क्वेसन दिन्छु, तपाईँहरूले गर्नु है, तपाईँहरूले गर्नुहोस्। ल ठुलो सङ्ख्या कति हुन्छ गर्नुहोस् त, ठुलो सङ्ख्या कति हुन्छ गर्नुहोस्। दुई सङ्ख्याहरू 4:5 अनुपातमा छन् र ती सङ्ख्याको लस 200 भए ठुलो सङ्ख्या कति हुन्छ? ठुलो सङ्ख्या कति हुन्छ? ल ठुलो सङ्ख्या कति हुन्छ है, ठुलो सङ्ख्या कति हुन्छ? ल के गर्ने रे? 200 डिभाइड ठुलो सङ्ख्या सोध्यो भने सानोले भाग गर्ने, 4, 4 पञ्चे 20, 50, 50 रहेछ है। ठुलो सङ्ख्या कति रहेछ? 50 रहेछ। सजिलो, क्लियर छ नि है। यस्तै क्वेसन आउँछ, धेरै अप्ठ्यारो आउँदैन है। यो बाटो आयो भने यस्तै यस्तै आउँछन्।
लाइसेन्सको लागि धेरै हार्ड क्वेसनहरू आउन है आइक्यू, यो प्रतिशत नाफा नोक्सान यो छ नि सबै हार्ड क्वेसन आउँदैन, सजिलो क्वेसन आउँछ, त्यसलाई घुमाएको क्वेसन आउँछ है। मैले भन्दैछु हार्ड क्वेसन आउँदैन। अब टाइप थ्री है, टाइप थ्री। ल, एउटा विद्यालयमा मैदानको लम्बाइ र चौडाइको अनुपात 5:2 छ। यदि चौडाइ 40 भए लम्बाइ कति होला? यदि चौडाइ 40 भए लम्बाइ कति होला है? लम्बाइ र चौडाइ, ल यसलाई गर्नुहोस् त सबै साथीहरूले गर्नुहोस् है। ल सबै साथीहरूले गर्नुहोस् त। ल यदि अब खासै मेसो पाइन्न होला अनुपातको, तर आजबाट सिकिन्छ है, अलिकति बढी प्र्याक्टिस गर्नुहोस्। ल लम्बाइ र चौडाइ कति इस्टुमा छन् ल भन्नु? 5:2, 5:2 है। लम्बाइ र चौडाइ कति छ? 5:2। यस्तो क्वेसन आयो भने त्यो अरू धेरै तरिका गर्ने होइन कि, आइडिया लगाउने मात्रै हो। 5:2 छ, लम्बाइ यति छ। यो इस्टु भनेको अपनमा लेख्न मिल्छ भनेर मैले सुरुमै भनेको थिएँ नि त। लम्बाइ र चौडाइको कति छ? यति छ। यो बुझ्यो, यति बुझ्यो, यति त बुझ्यो नि। लम्बाइ र चौडाइ इस्टु 5:2 छ। अब यो हेर्नु है, चौडाइ कति छ? 40। यो दुईलाई 40 पुर्याउनु, दुईलाई 40 बनाउनु भनेको 20, 40 भयो। दुईलाई 40 कति रहेछ लम्बाइ? 40। अब चौडाइ 40 है, चौडाइ 2 हो, चौडाइ भनेको बी हो। दुईलाई 40 पुर्याउन, 40 पुर्याउनलाई 20ले गुणन गऱ्यौँ। यसलाई 20ले गुणन गऱ्यौँ भने लम्बाइलाई पनि हामीले के गर्छौँ? 20ले गुणन गर्छौँ। लम्बाइलाई पनि 20ले गुणन गरेर कति पुर्याउँछौँ? 100। 5 दुना 10, 100। लम्बाइ कति रहेछ? 100 रहेछ। लम्बाइ कति रहेछ? 100 रहेछ। क्लियर भएन है, म बुझाइदिन्छु। ल हेर्नु, ल हेर्नु है, एउटा विद्यालयमा अरू तरिकाबाट गर्ने, यसलाई एक्स मानेर गर्ने अनि यो र यो जोडेर 40 पुर्याउने गर्ने अलिक दुःख हुन्छ कि, हामीले सजिलो आइडिया सिक्ने हो। लम्बाइ र चौडाइको अनुपात कति छ? 5:2 छ। अपनमा लेख्न मिल्छ भनेर मैले पहिले भनिदिइसकेको छु है, 5:2 छ। अब चौडाइ भनेको बी, यसलाई 40 पुर्याउने, 40 पुर्याउने, यसलाई 40 पुर्याउनको लागि 20ले गुणन गर्ने भनेको 40 भयो। अब लम्बाइलाई 40ले गुणन गर्यो भने चौडाइलाई पनि, चौडाइलाई 40ले गुणन गर्यो भने लम्बाइलाई पनि 40 गर्यो भने लम्बाइ जति हो त्यति आउँछ। लम्बाइलाई पनि हामीले के गर्यौँ? 20ले गुणन गऱ्यौँ भनेको 5 दुना 10 भनेको 100, 20 पञ्चे 100, 100 के भयो? लम्बाइ रह्यो। 100 के भयो? लम्बाइ रह्यो है। अर्को तरिकाबाट धेरै दुःख पाइन्छ, यसै तरिकाबाट सिक्नु है त। लम्बाइ र चौडाइ लेखेँ, लम्बाइ र चौडाइको इस्टु भनेको 5 इन्टु 2 छ। लम्बाइ कति छ? ए चौडाइ कति छ? ए चौडाइ कति छ? 40। 40 बनाउनको लागि हामीले 20ले गुणन गऱ्यौँ भने हामीले लम्बाइलाई पनि 20ले गुणन गर्दा जति आउँछ त्यो भनेको लम्बाइ हो है, त्यो भनेको लम्बाइ हो।
नबुझेकोले रिपिटेड भिडियो हेर्ने बुझिन्छ है त। ल सार्नु त। ल म अर्को क्वेसन गरिदिन्छु है साथीहरू। यस्तै यस्तै सिक्नु होला, धेरै अप्ठ्यारो अप्ठ्यारो आउँदैनन्। ल अलिकति ठुला लेखेँ, कस्तो भयो कुन्नि। दुध र सबैले सार्नु त, दुध र पानीको मिश्रणमा 45 लिटर दुधमा दुधको मात्रामा पानीको मात्रा भन्दा 5 लिटरले बढी छ भने सो मिश्रण दुध र पानीको अनुपात कति होला? सो मिश्रणमा दुध र पानीको, ल यस्तो क्वेसनलाई कसरी गर्न सकिन्छ भने हामी मानेर गर्न सक्छौँ है। मानौ भनेर लेखौँ, मानौ दुध र पानीको मिश्रणमा मानौ पानी कति छ? एक्स छ। दुध कति छ? दुध र पानीको मिश्रणमा 45 लिटर दुधमा दुध र पानी जम्मा गरेर 45 लिटर छन्, दुध र पानी गरेर जम्मा 45 लिटर छ है। दुधमा दुधको मात्रामा पानीको मात्रा भन्दा 5 लिटरले बढी छ। दुधमा 5 लिटर बढी छ भनेको पानीभन्दा बढी, पानी यो हो, योभन्दा कति बढी छ? 5x, 5ले बढी छ भनेको छ। त्योभन्दा कतिले बढी छ? 5 लिटरले चाहिँ बढी छ भनेको छ है, 5 लिटरले बढी छ भनेको छ। अब दुध र पानीले जोड्दा 45 हुन पऱ्यो कि होइन? दुध र पानीभन्दा अरू हुन्छ र हुँदैन। अब यता यहाँदेखि म यता गरिदिन्छु है। दुध र पानीमा दुध र पानी बाहेक अरू केही छैन, केही हुन्छ र हुँदैन। कि दुध हुन्छ कि पानी हुन्छ। पानी कति छ? एक्स प्लस दुध कति छ? एक्स प्लस 5 बराबर 40। यो हो कि होइन?
पानीलाई एक्स मान्यौँ, दुधलाई एक्स प्लस मान्यौँ, किन भन्दा पानीको मात्राभन्दा 5 लिटर बढीले छ दुधको मात्रा भनेर, त्यही भएर पानीभन्दा कति हुन पर्यो? एक्स प्लस 5 हुन पर्यो है। अब यो एक्स र एक्स जोड्दा 2x हुन्छ प्लस 5 बराबर 40 है। 2x बराबर यो 5लाई उता जान्छौँ, 5 भन्दा अगाडि प्लस छ, उता जाँदा माइनस हुन्छ, भनेको मतलब 40मा 5 घटाउँदा कति हुन्छ? 35 हुन्छ। 40मा 5 घटाउँदा कति हुन्छ? 35 हुन्छ है। 45 लिटर रहेछ नि त, कहाँ 45, 45मा 5 घटायो, यो 5 उता जान्छ, 5 घट्छ भने कति भयो? 40 हुन्छ। अब एक्सको मान निकाल्नु त, एक्सको मान निकाल्नु त सबैले यता है, एक्स बराबर 40 का अपन 2 भनेको कति आयो? एक्स बराबर 20, एक्स बराबर 20 आयो। पानीको मात्रा 20 रहेछ, पानीको मात्रा 20 रहेछ, दुधको मात्रा 20 प्लस 5 भनेको कति हो? 25, 20 प्लस 5 भनेको 25 रहेछ, 20 प्लस 5 भनेको 25 रहेछ है। पानी 20 भयो, यो 20 को मान हैन। दुध 20 प्लस 5 भनेको 25। अब अनुपातमा लेख्दा कसरी लेख्ने भने यसलाई सानो बनाउने, 20 का अपन 25 भनेको 5 चौको 20, 5 5 25, 5:4, यसरी 4:5, 4:5 है, 4:5। अलिकति बुझेन जस्तो लाग्यो मलाई, म फेरि भनिदिन्छु, बुझ्यो कि नै भन्नु त? अलिकति यहाँ बोर्डै उ भयो कि, म सुरुबाट गरिदिन्छु है साथीहरू, बुझ्नु, लेख्ने त पछि लेख्ने हुन्छ। अनुपात कति होला भनेछ है, यसमा मानौ उत्तरमा है, मानौ पानी एक्स लिटर छ, पानी कति छ? एक्स लिटर छ, दुध एक्स प्लस 5, यहीँ भने है, यहीँ भने है। दुध र पानीको मिश्रणमा 45 लिटर दुधमा, दुध र पानी कति रहेछन्? 45 लिटर दुधमा, दुधको मात्रामा पानीको मात्राभन्दा, दुधको मात्रा भनेको के हो? पानीको भन्दा 5 लिटरले बढी छ भनेको पानीको मात्रा एक्स भयो, दुधको मात्रा कति भयो? एक्स प्लस 5 है, एक्स प्लस 5 हुन्छ छ भने सो मिश्रणमा दुध र पानीको अनुपात कति होला? अब दुध पानीको अनुपात निकाल्नको लागि यो सबै पानी र दुध भएको भनेकै 45 हो, त्यो लेख्न पाइयो एक्स प्लस एक्स प्लस 5 बराबर 45 है। यता लेख्न पाइयो, किनभने त्यो एउटा दुधमा दुध र पानीभन्दा अरू केही हुन्छ? हुन्न है, अरू केही हुन्छ? हुँदैन है। अब म माथि लेखिदिन्छु, एक्स र एक्स जोड्दा 2x, x र एक्स जोड्दा 2x है। अहिले अझ माथि लेखिदिन्छु ल है, एक्स र एक्स जोड्दा 2x, 2x plus 5 बराबर एस 5 बराबर 45, यो सबैलाई थाहा भयो है, बराबर 45, यो सबैलाई थाहा छ। अब 2x यहीँ बस्यो, 5 को अगाडि प्लस छ, उता जाँदा माइनस हुन्छ, 45 माइनस 5, 45 माइनस 5, 2x बराबर 40, 2x बराबर 40, एक्स बराबर 40 का अपन 2 भनेको एक्स बराबर 20 आयो। एक्स बराबर कति आयो? 20। पानी कति रहेछ? 20। पानी हो, पानी एक्स भनेको पानी हो। अब दुध भनेको एक्स प्लस 5 यहीँ छ, एक्स प्लस 5 भनेको 25, त्यो लेख्न पर्दैन है यो 25। अब यसको अनुपात निकाल्नको लागि 20 का अपन 25 भनेको 5 चौको 20, पानी पनि 25, 5 का अपन 4। यो अहिले मैले भनेको थिएँ नि ए अपन बी गराउन पाइन्छ है, ए बीलाई भनेको थिएँ नि, त्यही भएर 4:5, 4:5 है। रेकर्डेड भिडियो हेर्नुभयो भने बुझ्नुहुन्छ ढिलो, अहिले क्वालिटी कम आउन सक्छ यसमा लाइभमा है त।
ल म अर्को क्वेसन गरिदिन्छु। अब बुझे पनि बुझ्नुहोस्, नबुझे पनि फेरि बुझ्नुहोस् है, आफै बुझिन्छ। अलि यो भिडियोलाई अर्कोचोटि हेर्ने भने बुझिन्छ, अर्कोचोटि हेर्ने भने बुझिन्छ है त, अर्कोचोटि हेर्ने भने बुझिन्छ। ल 56 लिटर दुध र पानीको मिश्रणमा 56 लिटर दुध र पानीको मिश्रणमा भन्दा मिश्रण को लेखौँ न, 56 लिटर दुध र पानीको मिश्रण, दुध र पानीको मिश्रणमा दुई ठाउँको आएको छ अनि मा अनुपात 4:3 छ। सो मिश्रणमा पानीको मात्रा कति होला? सो मिश्रणमा पानीको मात्रा कति छ भनेको छ। पानीको मात्रा कति छ है, पानीको मात्रा कति छ, पानीको मात्रा कति छ। ल सबै साथीहरूले सार्नुहोस्, बुझिन्छ आनन्दले। अलिक कमजोर हुनुहुन्छ म्याथमा भनेपछि अलि पछि बुझ्नुहुन्छ एक्जाम पछि, होइन र? यस्तो क्वेसन आयो भने धेरै सजिलो हुन्छ। 56 लिटर दुध र पानीको मिश्रणमा अनुपात 4:3 छ। सो मिश्रणमा पानीको मात्रा कति होला भनेको छ। यहाँ मान्ने हो, हामीले गर्ने हो, नमानेर पनि गर्न सकिन्छ है। यसमा चाहिँ एक्स राखिदिने हो, एक्सको भ्यालु निकाल्ने हो, अरू केही गर्नु पर्दैन। यो भनेको ल हेर्नु है, 56 लिटर दुध र पानीको मिश्रणमा दुध र पानी, दुध यो भयो, पानी यो भयो, लगातार जुन शब्द अगाडि आयो त्यो दुध, पानी त्यो पछाडिको छ। सो मिश्रणमा पानीको मात्रा 4x + 3x बराबर 56। यो त सबैलाई थाहा छ होला, किन भन्दा दुध र पानीको मिश्रण भनेकै 56 हो। एक्स किन लेख्यौँ भन्नुहुन्छ होला। एक्स भनेको जहिले पनि यो मिश्रणमा हैन, मिश्रण अथवा अनुपातमा चाहिँ एक्सले एक्सको मान राख्ने अनि लास्टमा एक्सको मान निकाल्ने, अनि यो 4 र एक्सको मान गुणन गर्दा दुध हुन्छ, 3 र एक्सको मान गुणन गर्दा पानी हुन्छ। त्यही भएर सजिलोको लागि एक्सको मान राख्नु है त। 4 र 3 जोड्दा 7x बराबर 56 बराबर 56, एक्स बराबर 56 भागा 7। किन भन्दा यो यसको अगाडि यिन दुईटाको अगाडि बिचमा चाहिँ गुणान चिन्ह छ, गुणान चिन्ह बराबरदेखि यति छ भन्दा उता जाँदा भागमा जान्छ, गुणान चिन्ह बराबरदेखि यता छ भने उता जाँदा भागमा जान्छ। एक्स बराबर 7 कानी 7, 7 7 49, 7 8 56, 7 8 56। अब हामीले एक्सको मानलाई चाहिँ यसमा दुधमा राख्ने अनि पानीमा राख्ने नि, जसको सोधेछ त्यसको मान निकाल्न सकिन्छ। अब हामीले के सोधेछ? पानीको मात्रा, पानीको दुधको मात्रा, दुध भनेको 4x, 4 into x, x भनेको 8, 8 चौको 32 भयो। पानी भनेको कतिमा राखेछ? 3, 3 इन्टु 8 है, 3 इन्टु 8, 8 तिया 24। अब यो पानी र दुध जोड्दा यो 56 हुनपर्छ। 32, 4 र 2 जोड्दा 6, 3 र 2 जोड्दा 5, 32 र 24 जोड्दा 56 हुनुपर्छ। त्यही भएर हाम्रो एन्सर मिल्यो है त। के गर्यो भने सुरुमा यो 56 भनेकै यिन दुइटाको जोड हो, एक्स मान राखिदियो यिन दुइटा जोड, पानी र दुध भएपछि यो 56 हुने हो है। पानी र दुध र पानी, दुध प्लस पानी, दुधलाई 4x पानीलाई 3x बराबर 56 भयो। यिन दुइटा जोड्दा 7x भयो, 7x बराबर 56 भयो। एक्सको मान छुट्याउँदा एक्स 7, एक्सको मान छुट्याउँदा 7 उता गयो बराबरदेखि 58, एक्सको मान 8 आयो। एक्सको मान यसमा र यसमा राख्दा कति आयो? एउटाको 32 आयो, एउटाको 24 आयो। पानीको मान कति छ? 24 छ है। पानीको मान कति छ? 24 रहेको छ है त। ल सबै साथीहरूले सार्नु त, सार्नुभयो साथीहरू? ल म मेटाइदिन्छु है। यो क्वेसनहरू बुझ्नु भएन भने मलाई म्यासेन्जरमा अथवा ग्रुपमा राखिदिनु भयो भने म सल्भ गरेर तपाईँलाई बताइदिन्छु। अर्को क्वेसन टिप्नु टाइप 4 है। केही रकम कमल र गौतम बिचमा, केही रकम कमल र गौतम बिचमा 3:5 3:5 को अनुपातमा बाँड्दा, 3:5 को अनुपातमा बाँड्दा गौतमको भागमा 250 पर्छ, 250 पर्दछ भने जम्मा रुपैयाँ कति होला? जम्मा रुपैयाँ कति होला? जम्मा रुपैयाँ कति होला? जम्मा रुपैयाँ कति होला भनेको छ। केही रकम कमल र गौतमको बिचमा 3:5 को अनुपातमा बाँड्दा है। अब यहाँ चिन्नी भनेको हामीले यस्तै हो, कमल भन्यो भने 3, कमल अगाडि आएकोलाई अगाडि 3, गौतम भनेको कति 5। अब हेर्नुहोस् बाँड्दा गौतमको भागमा कति पर्यो? 250। हामीले जहिले पनि एक्स मान्थ्यौँ, मानौँ गौतम भनेको कति 5x बराबर कति 250 है, 250। किनभने यो 5x 250 उसको भागमा पर्यो, जम्मा त रकम थाहा छैन। यो 5 यो गौतमको, यो 5 पनि गौतमको, यो पनि गौतम हो, त्यही भएर 5x बराबर 250 गरायौँ, 5x बराबर 250 गरायौँ। अब एक्सको मान निकालौँ। एक्सको मान निकाल्नको लागि 250 भागा 5, एक्स बराबर 5 पञ्चे 25, 50 आयो। एक्स बराबर कति आयो? 50 आयो। एक्स बराबर कति आयो? 50 आयो।
एक्स बराबर कति आयो? 50 आउँछ। हामीले त 3:5 भन्दा पनि 3x र 5x त मानिहाल्छौँ। यो गौतमको रुपियाँ र गौतमको अनुपात बराबरी, गौतमले पाएको 250 र गौतमको अनुपात बराबर हो कि 5x बराबर 250। किन भन्दा गौतमको 5 is to थियो, 3:5 थियो, 5 भनेको गौतमको, उसले पाएको रकम पनि यो, त्यही भएर यो र यो बराबर हुन परेको परेन, पर्यो। एक्स बराबर 250 भागा 5, एक्सको मान 50 आयो। अब के हुन्छ जम्मा रुपियाँ, अब कमलको रुपियाँ कति हो? 3 इन्टु 50, एक्सको मान त राख्न पर्यो, 5 तिया 15 भनेको 150, 150 कसको छ? कमलको। 150 कमलको, 250 त यहीँ छ, 250 उसको यो 250 यो गौतमको, 250 र 150 जोड्दा कति हुन्छ? 250 र 150 जोड्दा 0 0 4, 400 is correct answer है, 400 is correct answer है। 400 जम्मा रुपियाँ कति रहेछ? 400 is correct answer है, 400 is correct answer. Clear छ नि साथीहरू? यो 5 अनुपात भनेकै 250 हो, किनभने गौतमको हो नि त त्यो सम्पत्ति, अनुपात पनि गौतमको अनि यो भागमा रुपियाँ पनि गौतमको, त्यही भएर 5x बराबर 250 गरायो। योभन्दा अगाडिको कुराहरू बुझेको भए बुझ्नुहुन्छ। एक्सको मान निकाल्यो 50 आयो, एक्सको मान 50 निकाल्नु भनेको अब कमलको पनि पैसा निकाल्न पर्यो। कमलले कति पायो भन्दा 3 इन्टु एक्स, एक्स भनेको 50मा राख्यो, 3 इन्टु 50 भनेको 150, कमलको 150, गौतमको 250 गरेर 400 भयो है, 400 भयो। जम्मा रुपियाँ सोधेछ, कमलको सोधेको भए यति, कमलको सोधेको भए यति 150 हुन्थ्यो, सक्यो है। कमलको सोधेको भए 150 हुन्थ्यो, कमलको सोधेको भए 150 हुन्थ्यो है। ल म अर्को गरिदिन्छु। सुरुमा त बुझ्यो होला नि, म एकखेर सर भनिदिन्छु त्यो फेरि। कमल 3, गौतम 5, यहाँ एक्स लेखिहाल्छौँ कि हामीले, एक्स लेखिहाल्छौँ। अब के भनेछ भन्दा अनुपात बाँड्दा गौतमको भागमा, गौतम भनेको यो किन एउटा यसको भागमा 250 पर्छ, 5x बराबर 250, किन भन्दा यो अनुपात र 250 बराबरी भयो है। अब एक्सको मान निकाल्छौँ, एक्स बराबर 250 अपन 5, एक्स बराबर 250 अपन 5 भनेको एक्सको मान कति आयो? 50 है। एक्सको मान 50 आयो। यो 50 फेरि यसमा यो यसको मान राख्यौँ 3 इन्टु एक्स, एक्स भनेको कति? 50 है, यसलाई 50 राख्ने, 50 भनेको कति हो? 150, 50 राख्दा कति आयो? 150। यसको 150, यसको 250 जम्मा गर्दा कति भयो? 400 भयो है। जम्मा गर्दा कति भयो? 400 भयो। ल अब हामी टाइप 5 मा जान्छौँ है, टाइप 5 मा जान्छौँ। प्रति किलो रु 20 पर्ने, प्रति किलो 20 पर्ने र प्रति किलो 20 पर्ने र प्रति किलो 17 पर्ने दुई थरी चामल, 1:2 को अनुपातमा मिसाइएको छ। मिसावत चामलको प्रति किलो मूल्य कति होला? मिसावत चामलको प्रति किलो मूल्य कति होला भनेको छ। सबै साथीहरूले सार्नु है, सबै साथीहरूले सार्नुहोस्, सबै साथीहरूले सार्नुहोस् है, सबै साथीहरूले सार्नुहोस्। प्रति किलो 20 पर्ने चामल र प्रति किलो 17 पर्ने दुई थरी चामल 1:2 को अनुपातमा मिसाइएको छ। मिसावट चामलको प्रति किलो मूल्य कति होला? क्लियर छ नि यहाँनिर? मिसावट चामलको प्रति किलो मूल्य कति होला भनेको छ। मिसावट चामलको प्रति किलो मूल्य कति छ? सबैले सार्नु त छिटो, सार्नु भयो। प्रति किलो 20 पर्ने र प्रति किलो 17 पर्ने दुई थरीका चामल रहेछन्। 20 पर्ने 1:2 को अनि 17 पर्ने 2:2 को चामल रहेछन्। तिन दुईटालाई एकै ठाउँ मिसायो। अब कति रुपियाँ किलो चामल पर्यो भनेको के? यो व्यावहारिक क्वेसन हो, यस्ता क्वेसन आउँछन् है, यस्ता क्वेसन आउँछन् है, इम्पोर्टेन्ट छ। गर्नु न, गरिदेऊ ल। यदि यस्तो क्वेसन आयो भने कुनको कति इष्ट हो भन्ने थाहा, 20 को 1 यो हो, 17 को 2, 17 को के हो 2 हो, यति थाहा पाउने है। दुईटालाई मिक्स गराउनु भनेको दुईटालाई जोड्नु हो। ल यस्तो क्वेसन आयो भने 20 को कति इष्ट छ, 20 को कति इष्ट छ, 1 इष्टु 20 इन्टु 20 चामल कति इष्ट छ, 20 चामल 1 इष्ट छ, प्लस 17 चामल कति छ, 2 इष्टु, 17 इन्टु 2 होला अपन। यिनी दुईटा इष्टु जोडिदिनुहोस्, कति इष्टु, 3 इष्टु, कति इष्टु, 3 इष्टु है। तिनीहरू दुईटा इष्टु जोडिदिनुहोस्, जति इष्टु आउँछ त्यो सही एन्सर है। 20 एकाने 20, 17 दुना 34 अपन 3। अब 34मा 4, 54 भागा 3, 54 भागा 3, क्लियर छ कि नै भन्नु त? 54 भागा 3 है, 54 भागा 3, 54 भागा 3 है यसको। अब 54 भागा 3 कति आउँछ ल भन्नु त? 3 एकाने 3, ए यहाँबाट यता गरिदिन्छु है, 3 एकाने 3, 4 5 2 24 भयो, 3 8 24, 8 3 24 हो, 8 18 इन्च। कति रुपियाँ पर्दो रहेछ अब? 18। यस्तो क्वेसन आयो भने जति किलो हो त्यसलाई यता लेख्ने, त्यसको इन्स्टिच्युट यता लेख्ने न त्यसको अनुपात यता लेख्ने, प्लस अर्को चामललाई यता लेख्ने इन्टु 2, यसको इन्स्टिच्युट इस्टु है, यसको 17 को इस्टु कति हो 2 है। प्रति किलो 20 पर्ने र प्रति किलो 17 पर्ने दुई थरीको चामल कि प्रति किलो 20 पर्नेको 1 भयो, अर्को 17 पर्नेको 2, 20 इन्टु 1 प्लस 17 इन्टु 2 गर्ने, अनि यो तलको इस्टुहरू जोड्ने 3 भयो। अब 20 एकाने 20, 17 दुना 34, यसलाई क्यालकुलेसन गर्दा 18 आउँछ है, यसलाई क्यालकुलेसन गर्दा 18 आउँछ है। ल अर्को क्वेसन यस्तै छ, म यही अङ्क मात्र चेन्ज गरिदिन्छु, तपाईँहरूले गर्नुहोला है, तपाईँहरूले गर्नुहोला है। स्क्रिनसट गरे नि हुन्छ कि त्यो क्वेसनहरू मेट्यो भनेर गाली गर्ने होइन नि त, कति छिटो सक्न छ हामीलाई होइन। प्रति किलो 36.3 म क्वेसनै लेखिदिन्छु।
प्रति किलोग्राम 36 पर्ने प्रति किलोग्राम 36 पर्ने र प्रति किलोग्राम 36 पर्ने 3 किलो पोखरेली चामल 3 किलो पोखरेली चामलमा प्रति किलो 20 पर्ने 5 किलोग्राम मन्सुली चामल मिसाउँदा त्यसको औसत मूल्य कति होला? त्यसको औसत मूल्य कति होला है? मन्सुली चामल मिसाउँदा त्यसको औसत मूल्य कति होला? त्यसको औसत मूल्य कति होला है? त्यसको औसत मूल्य कति होला है? त्यसको औसत मूल्य पत्ता लगाउनुहोस् त ल सबैले। ऐको जस्तै हो सेम, ऐको जस्तै हो सेम ल। ऐको जस्तै सेम हो है, सबै सेम हो, अङ्क मात्रै फरक छ। त्यसमा इस्टु दिएको थियो, यसमा इस्टु दिएको छैन है। सार्नुभयो? ल सारिसकेपछि म भनिदिन्छु। हामी यसलाई अगाडि जस्तै 36 पर्ने कति केजी? 3 केजी प्लस 20 केजी पर्ने कति? ह्यान्डराइटिङ लास्टै भयो त। 36 पर्ने कति केजी? 3 केजी प्लस 20 पर्ने कति केजी? 5 केजी अपन जम्मा केजी कति? 8 केजी। सक्यो त। यति हिसाब गर्नुहोस्, एन्सर निकाल्नु है। जम्मा 8 कसरी आयो भने 5 3 किलो उसको 2, उसको 5 किलो 8 किलो, 36 पर्ने 3 केजी, 20 पर्ने 5 केजी। यिनी सबैको मूल्य कति आउँछ ठ्याक्क गर्नुहोस् न। 6 त्यहाँ 18को 8 हात लाभ 1, 3 त्यहाँ 9 108 प्लस 20 5 100 अपन 8 छ, 208 भाग 8, 8 8 दुना 16, 17 18 19 20, 4 48 8 5 40 8 6 26 पर्दो रहेछ कि है, 26 पर्दो रहेछ है, 26 पर्दो रहेछ है त, 26 पर्दो रहेछ है। 208 का अपन 26 पर्यो है। जति बन्यो त्यसको इन्टु प्लस जति बन्यो त्यसको इन्टु अनि दुईटाको तल जोड। सार्नु त सबै साथीहरूले, सबै साथीहरूले सार्नु त। म त माया गर्ने मान्छे रूपै भोलि जसको ल, सबै साथीहरूले सार्नुहोस् पहिला है, सबै साथीहरूले सार्नुहोस्। म अर्को क्वेसन लेखिदिन्छु है त, म अर्को क्वेसन लेखिदिन्छु। 5:6 को अनुपातमा रहेको सङ्ख्याको प्रत्येक पदमा कुन सङ्ख्या घटायो भने उक्त अनुपात 3:4 को अनुपातसँग बराबर हुन्छ। को अनुपातसँग बराबर हुन्छ भनेको छ। ल, को अनुपातसँग बराबर हुन्छ है। 5:6 को अनुपातमा रहेको सङ्ख्याको प्रत्येक पदमा कुन सङ्ख्या घटायो भने उक्त अनुपात 3:4 को अनुपातसँग बराबर हुन्छ। त्यहाँ अप्सनहरू पनि रहेका छन्, 1 2 3 4। यसलाई चाहिँ हामीले अप्सनबाट हेरेर गर्नुपर्छ है, अप्सनबाट हेरेर गर्नुपर्छ, अप्सनबाट हेरेर गर्नुपर्छ। यो त सजिलो क्वेसन है। यो is to भनेको मैले के भनेको, 5 का अपन 6 है। यो is to लेख्न र अपनमा लेख्नु सेम हो भनेर भनेको थिएँ। यसमा घटाउने, दुवै प्रत्येक पदमा घटाउने, जस्तै 1 घटायौँ -1 भनेको 4, 4 छ छैन 3 छ, त्यही भएर मिलेन। 6मा 1 घटायौँ कति भयो, 5 भयो, 5 भयो, मिल्यो, 4 छ मिलेन है, 4 छ मिलेन। यसरी दुवै पदमा घटाउनु है, फेरि एउटामा नघटाउनु होला है। 5 का अपन 6 यो भइसक्यो, अपन दुवैमा घटाउनु। अब यसको हेरौँ, 2 घटायौँ, यसमा पनि 2 घटायौँ भनेको मतलब 5मा 2 घटाउनु कति 4, 6मा 2 घटाउनु कति, 5मा 2 घटाउँदा कति 3, 6मा 2 घटाउँदा कति 4, 3:4, ए 3:4। अपन भनेकै यस्तो हो नि त, त्यही भएर 3:4 भयो। यो सजिलो क्वेसन, यो सजिलो क्वेसन है, यो सजिलो क्वेसन है। अब हामी एक दुईवटा क्वेसन मात्रै गर्छौँ, एक घन्टाभन्दा बढी पढाउन सकिन्न है त। के गर्ने रे त, उत्तरमाला हेर्ने, कुन सङ्ख्या घटायो भने भन्छ, यहाँको हेर्ने घटाउने, 5 अपन 6 छ त्यसमा घटाउने, जस्तै 3 घटायौँ, 5मा 3 घटाउँदा कति 2, यहाँ कति छ 3 छ, मिलेन है। यो सजिलै भयो नि त। 5:6 छ, -2 गरायौँ, -2 मुन्तिरपट्टि तलपट्टि सेम घटाउने है, 5मा 2 घटाउँदा 3, 6मा 2 घटाउँदा 4, 3:4। यो अपन भनेको यस्तो हो नि, यस्तो भनेको यस्तो, यस्तो भनेको यस्तो है, क्लियर।
29 र 36 को अनुपातमा रहेको सङ्ख्याको 29 र 29:36 को अनुपातमा रहेको सङ्ख्याको प्रत्येक पदमा कुन सङ्ख्या थप्यो भने उक्त अनुपात 3:4 सँग बराबर हुन्छ, बराबर हुन्छ, बराबर हुन्छ है, बराबर हुन्छ। अप्सनहरू छ 8, -8, 3, 4। यसमा घटाउने रे, अघिको जस्तै हो। 29 अपन 36मा अब विचार गर, माइनस 8 घटाउँ, 8 घटाउँ, माइनस 8 घटाउँ, 29मा 8 घटाउँदा 1, 2 को 2 21 भयो। 36मा 8 घटाउने 16 भयो, 16मा 8 भनेको 8 अनि 3 2 28 भयो। 7 5 7 3 21, 7 चौको 2। यसलाई सानो बनायौँ, 7 3 21, 7 चौको 28, 3:4 मिलिहाल्यो त भर्खर। अरू चेक गर्नै परेन, अरू चेक गर्नै परेन है। 29मा माइनस 8 गऱ्यौँ 21 भयो, 36मा माइनस 8 गऱ्यौँ 28 भयो, 21 र 28 सानो बनायौँ, सानो बनायौँ भनेको 7 लेखा हो, 7 7 3 21, 7 चौको 28, 3:4। यो अपन भनेको 3:4 क्लियर है, क्लियर हुन पर्यो है त। ल आज 1 घन्टाभन्दा बढी भयो। आज अनुपातलाई म यति गर्छु है, लेख्नु भएको नै 29 का अपन 36 छ, माइनस 8 माइनस 8 भनेको 21 28 3 4 3:4। छिटो गरिदिएको है। हुन्छ साथीहरू, म बिदा भएँ। कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया सबै दिनु होला। त्यही हो, म तपाईँलाई पेमेन्ट गरेको ब्यालेन्स बराबरको नलेज तपाईँहरूलाई दिन सक्छु कि जस्तो लाग्छ है। मान्छेहरू धेरै लिन्छन्, म तपाईँलाई जति मेरो क्षमता भयो जतिको दिइरहेको छु। हुन्छ, आजको यस सेसनबाट म बिदा हुन्छु। राम्रोसँग अध्ययन गर्नुहोला। नमस्ते।